सन् 1959, विक्रम सम्वत 2015। एकातिर शीत युद्धको रापले विश्व तातिरहेको थियो, अर्कोतिर छिमेकी भारत र चीनबीच सीमा विवादको बिउ उम्रिँदै थियो। ठिक यही समयमा दुई विशाल शक्तिहरूको बीचमा रहेको एउटा सानो हिमाली मुलुक नेपाल आफ्नो इतिहासको सबैभन्दा ठूलो जोखिमपूर्ण प्रयोग गर्दै थियो। नेपालमा पहिलो पटक आम निर्वाचन हुँदै थियो। यो केवल एउटा चुनाव मात्र थिएन, यो 104 वर्षको अँध्यारो जानीय शासनबाट भर्खरै निस्किएको एउटा देशले आफ्नो भाग्य आफै लेख्ने प्रयास गर्दै थियो। भने अर्कोतर्फ इलेक्सनलाई लिएर दरबारको अनुमान थियो कि कुनै पनि दलले स्पष्ट बहुमत ल्याउने छैनन्, जसले गर्दा शक्ति दरबारमै केन्द्रित रहनेछ। तर रिजल्ट यस्तो आयो कि दरबारको होस हवास उड्यो। साथै दक्षिणबाट नयाँ दिल्लीको प्रभाव र उत्तरबाट कम्युनिस्ट चीनको उदयले नेपालको यो लोकतान्त्रिक सपनालाई कुन मोडमा पुर्यायो, आउनुहोस् चर्चा गरौँ। नेपालले शताब्दीौंसम्म राणाहरूको तानाशाही भोग्यो। 2007 सालको क्रान्तिले राणाहरूलाई दफाल्यो, तर त्यसपछिको 8 वर्ष नेपालको लागि राजनीतिक प्रयोगशाला बन्यो। राजा, राजनीतिक दल र भारत यी तीन शक्तिबीचको खिचातानीले मुलुकलाई अस्थिर बनायो। सुरुमा संविधान सभाको चुनाव हुने भनिएको थियो, तर दरबारको शक्तिमोह र दलहरूको आन्तरिक कलहका कारण अन्ततः राजाले नै संविधान जारी गर्ने र संसदको लागि मात्र चुनाव हुने सम्झौता भयो। 2015 साल फागुन 7 गते प्रजातन्त्र आएको ठिक 8 वर्षपछि नेपालले पहिलो पटक भोट हाल्ने अवसर पायो। निर्वाचन चिन्ह, भाषण, र्याली र मतदान केन्द्रहरू यी सबै मतदाताका लागि नौला थिए। निरक्षरदेखि किसान, मजदुर र शिक्षित वर्गसम्म सबैले मतदानको अधिकारलाई एउटा राजनैतिक उत्सवका रूपमा लिए। यस निर्वाचनले नेपाली जनतालाई प्रजाबाट नागरिक बनायो, उनीहरूलाई मतदातामा रूपान्तरण गर्यो र राज्य सञ्चालन दरबारबाट नभई सिधै जनताबाट हुनुपर्छ भन्ने सन्देश चाहिँ प्रवाह गर्यो। यो निर्वाचनको सबैभन्दा रोचक र विवादास्पद पाटो थियो भारतको भूमिका। भारतका प्रधानमन्त्री जवाहरलाल नेहरू नेपाललाई आफ्नो सुरक्षा छाता, सेक्युरिटी अम्ब्रेलाभित्र राख्न चाहन्थे। भारतको रणनीति स्पष्ट थियो, नेपालमा एउटा यस्तो सरकार बनोस् जो दिल्लीप्रति वफादार होस्। नेपालको उत्तरी सिमानामा भारतीय सैनिक चेकपोस्टहरू राखिएका थिए। भारतले नेपालको परराष्ट्र र रक्षा नीतिमा आफ्नो नियन्त्रण खोजिरहेको थियो। तर ठिक यही बेला नेपाली राजनीति र शक्ति केन्द्रमा दुईवटा निकै पावरफुल लिडर्सहरू थिए, जसले भारतको माइक्रो म्यानेजमेन्टलाई चुनौती दिएका थिए। एकातर्फ राजा महेन्द्र थिए भने अर्कोतर्फ बीपी कोइराला। अझ बीपी र नेहरू बीचको सम्बन्ध निकै कन्फ्लिक्टिङ खालको थियो। बीपी नेहरूलाई सम्मान त गर्थे, तर उनी नेपाललाई भारतको एउटा स्याटेलाइट स्टेट बनाउन चाहँदैनथे। बीपीले चीनसँगको सम्बन्ध विस्तार गर्ने र नेपालको आफ्नै स्वतन्त्र अस्तित्व विश्वसामु राख्ने प्रयास गरेपछि दिल्ली सशङ्कित भएको थियो। यो चुनाव केवल दलहरू बीचको प्रतिस्पर्धा मात्र थिएन, यो नेपालको सार्वभौम सत्ता र भारतीय प्रभाव बीचको एउटा अदृश्य युद्ध पनि थियो। अब कुरा गरौँ नेपालको पहिलो आम निर्वाचन कसरी भएको थियो त। 2082 सालमा चुनाव गराउनु त्यति जटिल लाग्दैन, तर 2015 सालको नेपालको अर्कै स्थिति थियो। सडक सञ्जाल थिएन, साक्षरता दर 5% भन्दा कम थियो र सञ्चारका साधन शून्य प्राय थिए। 109वटा निर्वाचन क्षेत्रमा चुनाव गराउन 45 दिन लागेको थियो। कर्मचारीहरूले मतपटिका बोकेर हप्तौंसम्म हिमाल र पहाड चढेका थिए। मतदाताहरूलाई बुझाउनको लागि दलहरूले चुनाव चिन्हको सहारा लिएका थिए। अचम्मको कुरा त के छ भने यति कठिन भूगोल र स्रोतको अभावका बीच पनि करिब 42% मतदान भयो। यो नेपाली जनताको लोकतन्त्रप्रतिको तीव्र भोकको प्रमाण थियो। अब हेरौँ है त कुन कुन पार्टीको नतिजा कस्तो कस्तो रहेको थियो र त्यसको रिजनहरू हाइलाइटमा के थिए त भनेर। पहिलो कुरा गरौँ प्रजा परिषदको। नेपालको सबैभन्दा पुरानो दल मानिने प्रजा परिषद निर्वाचनसम्म आइपुग्दा दुईवटा टुक्रा भएको थियो, टङ्कप्रसाद आचार्य र भद्रकाली मिश्र गुट। यो फुटको असर नतिजामा नराम्रोसँग देखियो। जीवित शहीद मानिने टङ्कप्रसाद आचार्य आफैले चुनाव हारे, दुवै गुट मिलेर जम्मा 3 सिट मात्र ल्याउन सकेको थियो। यसले राजनीतिमा केवल इतिहास र त्यागले मात्र पुग्दैन, सङ्गठन र एकता पनि चाहिन्छ भन्ने ठूलो पाठ सिकाएको छ नेपाली राजनीतिक इतिहासलाई। अनि अर्को कुरा गोर्खा परिषदको। गोर्खा परिषद यसरी भन्दाखेरि राणा खानदानहरू र दरबारको नजिकका दरबारिया पार्टी थियो। गोर्खा परिषदले 19 सिट जितेर दोस्रो ठूलो दल बनेको थियो। 104 वर्ष शासन गरेका राणाहरूको प्रभाव पूर्ण रूपमा मेटिसकेको थिएन भन्ने यसले देखाउँछ। उनीहरूले काङ्ग्रेसको तीव्र परिवर्तनको गतिलाई रोक्न अनुदारवादी शक्तिको रूपमा संसदमा सशक्त विपक्षीको भूमिका पाएका थिए। अनि तेस्रो अनि इन्ट्रेस्टिङ पार्ट, डाक्टर केआई सिंह र कम्युनिस्टहरूको कमजोर उपस्थितिको कुरा। क्रान्तिकारी छवि बनाएका डाक्टर केआई सिंहको संयुक्त प्रजातन्त्र पार्टीले केवल 5 सिट मात्र जित्नु धेरैका लागि अचम्मको विषय थियो। त्यसको कारण मानिएको थियो उनको उग्र राष्ट्रवादी अडान र अस्थिर राजनीतिक स्वभावलाई त्यति धेरै जनताले विश्वास गरेनन्। अर्कोतर्फ नेपाल कम्युनिस्ट पार्टीले केवल 4 सिटमा चित्त बुझाउनु पर्यो। त्यति बेला कम्युनिस्ट विचारधारा सहरका केही बौद्धिक वर्गमा मात्र सीमित थियो, गाउँ गाउँसम्म यसको सङ्गठन पुगिसकेको थिएन। अनि चौथो, नेपाली कङ्ग्रेसको विशाल लहर, the sweep of the story. निर्वाचनमा नेपाली कङ्ग्रेसले 109 मध्ये 74 सिट जितेर 68% सहित 2/3 बहुमत ल्याउनु त्यो समयको सबैभन्दा ठूलो राजनीतिक भूकम्प थियो। अब नेपाली कङ्ग्रेसले किन जितेको थियो त? बीपी कोइरालाको करिश्माई व्यक्तित्व र प्रजातान्त्रिक समाजवादको नाराले मानिसहरूलाई छोएको थियो। विशेष गरेर बिर्ता उन्मूलन गर्ने र जमिन जोत्ने किसानको हुनुपर्छ भन्ने एजेन्डाले तराई र पहाडका गरिब जनतालाई काङ्ग्रेसको रुख चिन्हमा भोट हाल्न आकर्षित गरेको थियो। यसले प्रमाणित गरेको थियो कि नेपाली जनता मध्ययुगीन सामन्ती प्रथाबाट मुक्ति चाहन्थे भन्ने। यो निर्वाचनले नेपालमा दुई दलीय प्रणाली, टु पार्टी सिस्टमको सम्भावना देखाएको थियो। एकतिर प्रगतिशील काङ्ग्रेस र अर्कोतिर अनुदारवादी गोर्खा परिषद। अब कुरा गरौँ 2015 सालको निर्वाचनको परिणाम र त्यसमा भारतको प्रतिक्रिया कस्तो थियो त भन्नेमा। नेपालमा 2015 सालको निर्वाचनको नतिजा आउँदा भारतीय संस्थापन पक्ष र सञ्चार माध्यमहरूमा व्यापक चर्चा भयो। जवाहरलाल नेहरूले खुसी व्यक्त पनि गरे। हुन त नेहरूलाई पनि 2/3 बहुमतको सरकार बन्छ भन्नेमा शङ्का नै थियो। तथापि उनले राजा महेन्द्र भन्दा दलका नेतालाई कन्भिन्स गर्न सजिलो हुन सक्ने भनेर मक्ख थिए। र अर्कोतर्फ भारतले नेपाली कङ्ग्रेसलाई आफ्नो निकट मित्र नै मान्थ्यो। तर बीपीले सरकार सम्हाल्ने बित्तिकै दुईवटा कुरामा जोड दिए जसले दिल्लीलाई झस्काइदियो। उनले पहिलो कुरा चीनसँगको सम्बन्ध विस्तार गरे। बीपीले चीनसँग सिधा संवाद सुरु गरेर सगरमाथाको विवाद सुल्झाउने प्रयास गरे। भारत नेपालको परराष्ट्र नीति आफ्नो नियन्त्रणमा होस् अथवा आफ्नो माध्यमबाट कतै पनि इन्टरनेसनल डिबेटहरू नेपालले गरोस् भन्ने चाहन्थ्यो। तर बीपीले नेपाललाई अन्तर्राष्ट्रिय मञ्चमा स्वतन्त्र राष्ट्रको रूपमा उभ्याउन खोजे। अनि अर्को कुरा थियो उत्तरी सीमाका भारतीय पोस्टहरूको। बीपीले नेपाली उत्तरी सीमामा रहेका भारतीय सैन्य पोस्टहरू हटाउनु पर्ने भने, जुन भारतको लागि सुरक्षा रणनीति विपरीत थियो। यो घटनापछि त्यसबेलाका प्रमुख भारतीय पत्रिकाहरू जस्तै the times of India र स्टेटम्यानले नेपालको चुनावलाई नेपालको आधुनिकीकरणको सुरुवात भन्दै सम्पादकीयहरू समेत लेखे। केही भारतीय सञ्चार माध्यमहरू भने नेपालमा अब भारत विरोधी भावना बढ्न सक्ने भन्दै सतर्क स्वरूपका आर्टिकलहरू लेखेका थिए। उनीहरूले बीपी कोइरालालाई नेपाली राष्ट्रवादको नयाँ अनुहारको रूपमा चित्रण गरेका थिए, जसलाई भारतले नियन्त्रण गर्न गाह्रो हुने विश्लेषणसहित त्यो आर्टिकलहरू लेखिएका थिए। भारतले जहिले पनि आफू अनुकूल रणनीति परिवर्तन ल्याउने गरेको छ। निर्वाचनको केही समयपछि नै भारतले आफ्नो रणनीति बदल्यो। जब बीपी कोइराला भारतको इसारामा चल्न इन्कार गरे, तब दिल्लीको एउटा तब्का, विशेष गरी गुप्तचर निकाय र कूटनीतिज्ञहरू राजा महेन्द्रसँग नजिकिन थाले। दुई तिहाईको सरकार बनेको केही महिना मात्रै भएको थियो। बीपीसँग राजा महेन्द्र पनि बेखुस देखिन्थे। भनिन्छ बीपीको त्यसपछिको राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चाले दरबार निकै तनावमा थियो अनि राजाको कान भर्न सुरु भएको थियो। त्यसपछि बीपीले के गरिदिए त? जमिनदारी प्रथा हटाउने र सामाजिक सुधारका कामहरू सुरु गरेपछि दरबार र परम्परागत शक्तिहरू अत्तालिन थाले। बिस्तारै नेपाली इतिहासकै निकै पावरफुल दुईवटा लिडर्सको इगो क्लासेसहरू सुरु हुन थाल्यो। दुई तिहाईको बहुमतको सरकार बनेको 18 महिनामै राजा महेन्द्रले बीपी कोइरालाको निर्वाचित सरकारले देशमा स्थायित्व दिन नसकेको, कानुन व्यवस्था कमजोर भएको, सरकार गुटबन्दी र स्वार्थी राजनीतिमा फँसेको, राष्ट्रिय एकता र विकासमा बाधा पुगेको कारण देखाउँदै 2017 साल पुस 1 गते सेनाको प्रयोग गरेर जननिर्वाचित सरकारलाई बर्खास्त गरे। बीपीलाई जेल हालियो र नेपालमा 30 वर्ष निर्दलीय पञ्चायती व्यवस्थाको उदय भयो। 2017 सालमा राजा महेन्द्रले जब कु गरे, भारतले सुरुमा विरोध गर्यो, तर अन्त्यमा राजाको शासनलाई नै भारतले स्वीकार गर्यो। यसले के देखाउँछ भने भारत नेपालमा प्रजातन्त्र भन्दा पनि आफ्नो सुरक्षा स्वार्थप्रति बढी केन्द्रित रह्यो।
2015 सालको निर्वाचनले हामीलाई एउटा पाठ सिकाएको छ। लोकतन्त्र केवल भोट हाल्नु मात्र होइन, यो बाह्य हस्तक्षेप र आन्तरिक शक्ति सङ्घर्षबाट जोगिने एउटा निरन्तर लडाइँ पनि हो। तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला है त।